पुनर्स्थापना गर्नको निमित्त ज्येष्ठ 15 गते देशैभरिका राष्ट्रप्रेमीहरू एक भई सत्ता र सरकार पक्षबाट जति दमन गरे पनि जनताहरू चुप लागेर बस्नेवाला छैन। देशैभरिका जनताहरू सडक आन्दोलन गर्ने भएका छन्।
एउटा विद्रोह सुरु गरौँ। संवैधानिक राज संस्था एवं सनातन वैदिक हिन्दू अधिराज्यको पुनर्स्थापना गर्न, सङ्घीयताको खारेजी गर्न र भ्रष्टाचार निर्मूलीकरण गर्न एउटा निर्णायक सङ्घर्ष गरौँ। नेपालको ऐतिहासिक गौरव फर्काउन एउटा विद्रोह सुरु। बैंक, वित्तीय संस्था र मिटर ब्याजीले पिल्सिएका मजदुर, किसान र निम्न मध्यम वर्गीयहरूको उन्मुक्तिको लागि जनआन्दोलनको आँधी बेहेरी सिर्जना गरौँ। वित्तीय संस्था र मिटर ब्याजीले तन्त्रले निम्त्याएको विकृत गणतन्त्रले निम्त्याएको एउटा निर्णायक सङ्घर्ष गरौँ। मिटर ब्याजीले पिल्सिएका मजदुर, किसान र निम्न मध्यम वर्गीयहरूको उन्मुक्तिको लागि जनआन्दोलनको आँधी बेहेरी सिर्जना गरौँ। काठमाडौँ जाउँ।
दिनको 12 बजे काठमाडौँको रत्न पार्कमा जाउँ। दिनको 12 बजे काठमाडौँको रत्न पार्कमा जाउँ।
विकृत तन्त्र विरुद्ध सङ्घर्ष सुरु गर्न जेठ 15 गते काठमाडौँ जाउँ।
काठमाडौँको रत्न पार्कमा जाउँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यही जेठ 15 गते
काठमाडौँ जाउँ।
सनातन हिन्दू अधिराज्य कायम गर, सङ्घीयता खारेज गर। संवैधानिक राज संस्था कायम गर, सङ्घीयता खारेज गर। सम्पूर्ण राष्ट्रवादी एक हो, सम्पूर्ण राष्ट्रवादी एक हो।
राजगद्दी स्यास्ने तयेनु। राजतन्त्र नेपालको आशाको प्रतीक हो। राजतन्त्र नेपालको आशाको प्रतीक हो। राजतन्त्र नेपालया लागि आशा भरोसाया प्रतीक हो।
भ्रष्ट व्यवस्था खारेज गर। एक हो।
सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई म नमन गर्दछु।
हाम्रो संयुक्त जनआन्दोलनको कार्यक्रमको 15 गतेको लागि हामी ललितपुरवासीहरूबाट र नेपालवासीबाट सबै
हाम्रो सम्पदा लागि खडा हुनु होला। को शक्ति, राजतन्त्रको लागि एकता, भ्रष्टाचार विरुद्धको शक्ति, राजतन्त्र पुनर्स्थापनाया लागि एकता, भ्रष्टाचार विरोधीया शक्ति, राज संस्था पुनः स्थापना यायेगुया लागि, हिन्दू स्थापना यायेगु लागि, संघीयता खारेज यायेगु लागि, मिटर ब्याजी, लघु विद्युत, सहकारी विद्युतयात व्यवस्था यानाः राहत उपलब्ध यायेगु लागि, सुशासन माध्यमं समृद्ध नेपाल निर्माण यायेगु लागि झीसं थ्व वइगु जेठ 15 गते रत्नपार्कय् जुइगु विशाल जनआन्दोलनय् सहभागी जुइत सकसितं नं इनाप यानाच्वना, सकसितं नं इनाप यानाच्वना। 15 गते राजा व जनता, राजा र जनता मिले जुयाः राजाया लागि झीसं देश बचय् यायेगु लागि आन्दोलनय् ब्वति कायेत रत्नपार्कय् 12 बजे झासँ, 12 बजे छिकपिन्त स्वागत यानाच्वनागु दु।
गर्न चाहन्छु, 15 गतेको लागि हामी घर दैलोको कार्यक्रमको लागि हामी यहाँबाट प्रस्थान गर्दैछौँ। जहाँ जहाँ हुनुहुन्छ, अलि वरपर हुनुहुन्छ भने अब यस स्थानमा आइदिनु होला।
सबलाई स्वागत।
हाम्रो राजा हाम्रो देश। थ्व वइगु जेठ 15 गते, थ्व वइगु जेठ 15 गते जुइगु विशाल विशाल जन आन्दोलनय् छिकपिं सकसितं नं ब्वति कायेत इनाप यानाच्वना। सकसितं नं ब्वति कायेत इनाप यानाच्वना। भ्रष्ट व्यवस्थाया खारेजया लागि।
संघीयता खारेज गर।
साइड लागौँ, साइड लागौँ।
संघीयता खारेज गर। धर्मनिरपेक्षता खारेज गर। धर्मनिरपेक्षता खारेज गर। राजा जनता एक हो। राजा जनता एक हो। सनातन हिन्दू अधिराज्य कायम गर। संघीयता खारेज गर। सम्पूर्ण राष्ट्रवादी एक हो। सम्पूर्ण राष्ट्रवादी एक हो।
सुशासनको माध्यमबाट समृद्ध नेपालको निमित्त जेठ 15 गते हुने विशाल जनआन्दोलनमा देश भ्रष्ट र व्यवस्था शासनबाट मुक्तिको लागि, हिन्दू अधिराज्य संवैधानिक राजतन्त्र पुनर्स्थापनाको लागि, संघीयता खारेजीको लागि, संघीयता खारेजीको लागि, मितव्ययी र लघु वित्त सहकारी पीडितहरूलाई उचित व्यवस्था गरी राहत उपलब्ध गराउनका लागि सुशासनको माध्यमबाट समृद्ध नेपाल निर्माणको निम्ति, समृद्ध भविष्यको लागि हाम्रो राजालाई अँगालौँ। सुशासनको माध्यमबाट समृद्ध नेपालको निमित्त।
हिन्दू अधिराज्य कायम गर। हिन्दू अधिराज्य कायम गर। गणतन्त्र मुर्दाबाद। गणतन्त्र मुर्दाबाद। हिन्दू अधिराज्य जिन्दाबाद। संघीयता खारेज गर। धर्मनिरपेक्षता खारेज गर।
विशाल जनआन्दोलनय् भाग कायेत सम्पूर्ण नेपाली दाजुकिजा तताकेहेँपिन्त आह्वान यानाच्वना। भ्रष्ट व्यवस्था, भ्रष्ट शासक, भ्रष्ट व्यवस्था, भ्रष्ट शासकत मुक्ति जुइया लागि, हिन्दू संवैधानिक राजसंस्था पुनर्स्थापना यायेगुया लागि, संघीयता खारेजया लागि, मिटर ब्याजी, लघुबी, सहकारी पीडिततय्त उचित व्यवस्था यानाः राहत उपलब्ध यायेगु लागि जेठ 15 गते, जेठ 15 गते जुइगु विशाल आमसभाय् सम्पूर्ण राष्ट्रवादी नेपाली दाजुकिजा मांबौपिन्त आह्वान यानाच्वना। स्थान रत्नपाल, स्थान रत्नपाल। जेठ 15 गते जुइगु विशाल आमसभा, विशाल जनआन्दोलनय्
हिन्दू अधिराज्य कायम गर। राज संस्था जिन्दाबाद। धर्मनिरपेक्षता खारेज गर। गणतन्त्र मुर्दाबाद।
राज संस्था। छिकपिं दक्वसित इनाप यानाच्वना, झासँ, झासँ, झासँ।
अवस्था बदल्न व्यवस्था बदल्नुपर्छ। जनताले खोजेको संवैधानिक सनातन पहिचान सहितको हिन्दू अधिराज्य कायम र संघीयता खारेज गर्न, सुशासनको लागू हुने गरी राजसंस्था पुनर्स्थापना गर्न राष्ट्रिय शक्ति नेपाल, राप्रपा, राप्रपा नेपाल जनआन्दोलन समिति एकसाथ भई भक्तपुर, काठमाडौँ, ललितपुर जिल्लामा देशैभरिका जनताहरू घर दैलो कार्यक्रम गरेका छन्। सबै जनताको चाहना हो, अब देशमा सरकार होइन, राजाको आवश्यकता छ।
सहकारी पीडित। हाम्रो राजा, हाम्रो देश। गणतन्त्र मुर्दाबाद। छोराछोरीको भविष्यलाई सम्झेर प्रत्येक घर घरबाट सडक सङ्घर्षमा उत्रौँ। जनआन्दोलन सफल पारौँ। आयोजक संयुक्त जनआन्दोलन समिति। जेठ 15 गते काठमाडौँ जाउँ। राजा र जनता मिलेर देश बचाऔँ, देश बनाऔँ। भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्तिको लागि, हिन्दू अधिराज्य र संवैधानिक राजसंस्था पुनर्स्थापनाको लागि, संघीयता खारेजी गर्नको लागि, मिटर ब्याजी लघुवित्त सहकारी पीडित उचित व्यवस्था गरी राहत उपलब्ध गराउनको लागि, सुशासनको माध्यमबाट समृद्ध नेपाल निर्माणको निम्ति।
देशलाई बचाउन लागि, धर्म संस्कृति बचाउन लागि, यो देशलाई, देशमा बसेर यो आफ्नो जनताको महसुस गर्न पाइरहेको छैन। आफ्नो रोजगारीको लागि, रोजीरोटीको लागि विदेश जानुपर्ने अवस्था छ। छोराछोरीलाई आफ्नो यहाँ शिक्षा दिने अवस्था छैन। स्वास्थ्यको लागि आफ्नो सर्वसाधारणले यो आफ्नो उपचार गर्ने पहुँच भइरहेको अवस्था छैन। हरेक कुरामा, हरेक उसमा भ्रष्टाचार बेचिनी छ। यसमा अब देशमा बसेर बाँच्न सक्ने अवस्था रहेन। त्यसकारण यसलाई बचाउनलाई, यसलाई व्यवस्थित गर्नुको लागि अब सारा जनताहरू, सारा दाजुभाइहरू यो देशमा यो सुव्यवस्थाको लागि हामी उठ्नुपर्दछ। यो देशको लागि बचाउनलाई अब राज संस्थाको आवश्यकता छ। यसको लागि हामीले चाहिँ जेठ 15 गते सारा जनतालाई हामी काठमाडौँमा उपस्थित हुनलाई आह्वान गरेका छौँ। एकचोटि हजुरहरू सबै मिलेर यो देशलाई हामीले बचाउने काम गरौँ। यो देशलाई एकचोटि बचायो भने हामी हाम्रो सन्ततिलाई सदैव सुख शान्ति हुनेछ, नत्र यो देश रहने छैन। यो देश हाम्रो उसमा काबुमा छैन, देश बर्बादी भइसकेको अवस्था छ। त्यस कारणलाई सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई पुनः म आग्रह गर्दै जेठ 15 गते उपस्थित हुनको लागि म विनम्र आग्रह गर्दै आजको यस र्‍यालीमा उपस्थित हुनुभएका सम्पूर्ण साथी, राष्ट्रवादी साथीहरूलाई धेरै धेरै धन्यवाद।